नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। अहिले हामी छौँ कोटेश्वर एरियामा र हामी हेर्दैछौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवे 02लाई। र आज चाहिँ विमानस्थलमा चाहिँ एउटा आकस्मिक अभ्यास हुँदैछ, जसमा चाहिँ एउटा पुरानो विमानलाई चाहिँ आगो लगाइनेछ र अभ्यासको क्रममा चाहिँ त्यो विमानहरूमा चाहिँ उद्धार गर्ने र त्यहाँ भएका डमी मानिसहरूलाई चाहिँ उद्धार गर्ने आदिको काम हुँदैछ। र त्यसका लागि अहिले अब 15 मिनटपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आधी घन्टाको लागि पूर्णतः बन्द गरिनेछ र एकछिनमा हामी आकाशमा कालो धुवाँ पनि देख्न सक्नेछौँ। यस्तो लाग्नेछ कि कतै प्लेन त दुर्घटना भएको छैन। यो टिआइएको ट्याक्सिवे चाहिँ एक्सपान्सन गरिँदैछ र सोका लागि अहिले यहाँ धमाधम काम भइरहेको छ र कालो पत्रे पनि भइसकेको हामी देख्न सक्छौँ। र यो ट्याक्सिवे चाहिँ सिधै उता अगाडिसम्म जोडिनेछ र एन्ड टु एन्ड ट्याक्सिवे चाहिँ बनाइनेछ र सो गर्दा चाहिँ आकाशमा हुने अनावश्यक होल्डिङ र विमानस्थलमा हुने ट्राफिक जामहरू पनि निकै कमी आउने चाहिँ टिआइए स्रोतले बताएको छ। र भविष्यमा अझै टिआइएलाई चाहिँ एफिसियन्ट र अझै धेरै एयरलाइन्सहरूलाई चाहिँ welcome गर्नका लागि पनि यो कार्यक्रम एकदमै अपरिहार्य थियो र अहिले यो काम भइरहेको छ र आशा छ यो छिट्टै सम्पन्न हुनेछ भनेर। र त्यसपछि भने बल्ल टिआइएमा चाहिँ एउटा अत्याधुनिक इन्टरनेसनल टर्मिनल पनि बन्नेछ।